यहाँ तपाईलाई एक शैक्षिक सत्रभित्र पुरा हुने गरी पाठ्यक्रमद्वारा अपेक्षित उपलब्धिहरू हासिल गर्नका लागि अग्रिम रूपमा बनाइएको योजना भन्यो। यो भन्ने बित्तिकै शैक्षणिक योजना हो भनेर तपाईले कुराकानी बुझ्ने। शैक्षणिक योजना अप्सन ए यसको राइट आन्सर। तर यदि तपाईलाई एउटा शिक्षकले आफूले पढाउने विषयमा भनेको थियो भने चाहिँ के हुन्थ्यो होला? एउटा शिक्षकले आफूले पढाउने विषयमा अथवा आफूले पढाउने विषयको लागि भनेको थियो भने चाहिँ के हुन्थ्यो? एउटा शिक्षकले आफूले पढाउने विषयका लागि एक शैक्षिक सत्रभित्र पुरा हुने गरी भनेको थियो भने चाहिँ फेरि के हुन्थ्यो? त्यो वार्षिक पाठ्ययोजना हुन्थ्यो। तर अहिले एउटा शिक्षकले भनेको छैन, एउटा विषयको मात्रै बनाउने भनेको छैन, एउटा विषयको मात्रै भनेको छैन। त्यस कारणले गर्दा अहिलेको लागि चाहिँ के नै हुन्छ? अप्सन ए शैक्षणिक योजना हुन्छ। अप्सन ए शैक्षणिक योजना नै यसको राइट आन्सर हो। ठिक छ? क्लियर हुनुभयो कुराकानी? कुराकानी क्लियर हुनुभयो? ओके, ल त्यसो भने दोस्रो नम्बरको प्रश्न हेर्नुहोस् है त। दोस्रो नम्बरको प्रश्न ल हेर्नुहोस् त, ध्यान दिएर दोस्रो नम्बरको प्रश्न हेर्नुहोस् ल। ल साथीहरू, शैक्षणिक योजना कस्तो योजना हो? शैक्षणिक योजना कस्तो योजना हो? शिक्षा क्षेत्रमा सुधारका लागि तयार गरिने योजना, व्यवस्थापकले तयार गर्ने योजना, शिक्षण सिकाइमा सुधारका लागि तयार गरिने योजना, अप्सन डी व्यापक प्रकृतिको योजना। ल भनिदिनुहोस् त, दोस्रो नम्बरको प्रश्नको राइट आन्सर तपाईलाई के लाग्यो? ल सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनुहोस् है त। दोस्रो नम्बरको प्रश्नको राइट आन्सर, शैक्षणिक योजना कस्तो योजना हो? ल लेख्नुहोस्, अप्सन सी भन्दै हुनुहुन्छ। हेर्दैछु म तपाईँको यहाँ कमेन्ट स्क्रोल गर्दैछु। ल शैक्षणिक योजना कस्तो योजना हो? ओके, ल फटाफट लेखिदिनुहोस् त साथीहरू, सबैजना साथीहरूले तपाईँलाई के लाग्छ, तपाईँलाई जस्तो लाग्छ त्यस्तै लेख्नु होला। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा, आफ्नै वालमा सेयर गरेर सुरक्षित राख्नु होला। आफ्नै वालमा सेयर गरेर सुरक्षित राख्नु होला। जो जो साथीहरूले सेयर गर्नु भएको छैन, फटाफट सेयर गरेर आफ्नै वालमा चाहिँ सुरक्षित राख्नु होला है। ल दोस्रो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के हुन्छ जस्तो लाग्यो ल भन्नुहोस् त। शैक्षणिक योजना कस्तो योजना हो? हौ ल म्याक्सिमम साथीहरूले यसको राइट आन्सर दिइसक्नु भएको छ, राइट आन्सर दिइसक्नु भएको छ। जब तपाईँलाई शिक्षा क्षेत्रको सुधार भन्यो, यो शिक्षा क्षेत्रको सुधार भनेको शैक्षिक योजना हो। कस्तो योजना हो? शैक्षिक योजना हो। कस्तो योजना होइन? शैक्षणिक योजना होइन। शिक्षा क्षेत्रको समग्र सुधार, शिक्षा क्षेत्रको व्यवस्थापन, शैक्षिक गुणस्तर सुधार भन्यो भने यो चाहिँ शैक्षिक योजना हो, एजुकेसनल प्लान हो, तर शैक्षणिक योजना होइन। यो कसले निर्माण गर्छ शैक्षिक योजना भन्दा व्यवस्थापकले निर्माण गर्छ, व्यवस्थापकले निर्माण गर्छ। शैक्षणिक योजना व्यवस्थापकले निर्माण गर्ने होइन, शिक्षक प्रहले निर्माण गर्ने हो। शैक्षणिक योजना व्यवस्थापकले गर्दैन, कसले गर्छ? शिक्षक प्रहले गर्छ। कसका लागि गर्छ? कसका लागि गर्छ? यसका लागि। हेर्नुहोस् त, शिक्षण सिकाइमा सुधारका लागि तयार गरिने योजना नै कस्तो योजना हो? शैक्षणिक योजना हो। सो अप्सन सी लगाउने साथीहरूले काफल खान सफल हुनुभयो। ल अप्सन सी यसको राइट आन्सर है त। अप्सन सी यसको राइट आन्सर है त। अप्सन सी यसको राइट आन्सर। जो जो साथीहरूले अप्सन सी लगाउनु भयो तपाईँको मुखमा काफल पर्यो है त। ल कङ्ग्रेचुलेसन साथीहरू। ल अगाडि जाउँ ल, तेस्रो नम्बरको प्रश्नमा जान्छु ल। तेस्रो नम्बरको प्रश्न ल हेर्नुहोस् त। तेस्रो नम्बरको प्रश्न साथीहरू, तलका मध्ये कुन योजना शिक्षकले तयार पार्ने शैक्षणिक योजना हो? तलका मध्ये कुन योजना शिक्षकले तयार पार्ने शैक्षणिक योजना हो?
अप्सन ए शैक्षिक कार्यपात्रो, अप्सन बी वार्षिक कार्यतालिका, अप्सन सी साप्ताहिक कार्यतालिका, अप्सन डी वार्षिक शैक्षणिक योजना। ल भन्नुहोस् त, तेस्रो नम्बरको प्रश्नको राइट आन्सर तपाईलाई के लाग्यो? तेस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। ल तेस्रो नम्बरको प्रश्नको राइट आन्सर तपाईलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। तलका मध्ये कुन योजना शिक्षकले तयार पार्ने शैक्षणिक योजना हो? शैक्षिक कार्यपात्रो, वार्षिक कार्यतालिका, साप्ताहिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना। ल भन्नुहोस् यसको राइट आन्सर के हो? ल फटाफट लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त। भर्खरै जोडिने साथीहरूले चाहिँ हाम्रो लाइभलाई चाहिँ म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला है, सेयर गरिदिनु होला है साथीहरू। जो जो भर्खरै जोडिनु भएको छ तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। आफ्नै वालमा पनि सेयर गरेर सुरक्षित राख्न सक्नुहुन्छ, ताकि तपाईँले फेरि यो भिडियोलाई दोहोऱ्याइ दोहोऱ्याइ हेर्न सक्नुहुन्छ है। त्यस कारणले गर्दा सेयर चाहिँ गरिदिनु होला है। ल ओके साथीहरू, ल हेर्नुहोस् है, यो शैक्षिक कार्यपात्रो भनेको र वार्षिक कार्यतालिका भनेको एउटै हो। यो भनेको स्कुलको क्यालेन्डर भनेको शैक्षिक कार्यपात्रो अथवा वार्षिक कार्यपात्रो अथवा वार्षिक कार्यतालिका, यसलाई वार्षिक कार्यपात्रो पनि भन्छ, वार्षिक कार्यपात्रो पनि भन्छ, शैक्षिक क्यालेन्डर पनि भन्छ, शैक्षिक क्यालेन्डर पनि भन्छ, शैक्षिक क्यालेन्डर पनि भन्छ। यो कसले निर्माण गर्छ भन्दा, यो निर्माण गर्ने कसले हो भन्दा प्रले हो, प्रधानाध्यापकले हो। त्यस्तै गरी साप्ताहिक कार्यतालिका, यो साप्ताहिक कार्यतालिकालाई हामीले के भन्छौँ? समय तालिका भन्छौँ, दैनिक कार्यतालिका भन्छौँ। यो पनि कसले नै निर्माण गर्ने हो? यो पनि प्रले नै निर्माण गर्ने हो, प्रधानाध्यापकले नै निर्माण गर्ने हो। सो यसको राइट आन्सर अप्सन डी, वार्षिक शैक्षणिक योजना। शिक्षकले तयार पार्ने भनेको चाहिँ वार्षिक शैक्षणिक योजना। यो वार्षिक शैक्षणिक योजनाको अर्को नाम भनेको वार्षिक पाठ्ययोजना हो। यसको अर्को नाम भनेको के हो? वार्षिक पाठ्ययोजना हो। शिक्षकले आफूले पढाउने विषयको एक वर्षभरिका लागि बनाउने योजना भनेको वार्षिक शैक्षणिक योजना हो। यसलाई हामी वार्षिक पाठ्ययोजना पनि भन्छौँ है त। ठिक छ? ल ओके साथीहरू, ल ल ठिक छ। यस, अप्सन डी यसको राइट आन्सर है त, अप्सन डी यसको राइट आन्सर। अगाडि जान्छु म चौथो नम्बरको प्रश्न। ल हेर्नुहोस् त, चौथो नम्बरको प्रश्न। ल हेर्नुहोस् त साथीहरू, चौथो नम्बरको प्रश्न राखेँ तपाईँलाई। विद्यालयको वार्षिक कार्ययोजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको? विद्यालयको वार्षिक कार्ययोजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको? अप्सन ए प्रधानाध्यापक, अप्सन बी शिक्षक, अप्सन सी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन डी विद्यार्थीको सहयोगमा शिक्षक। ल भनिदिनुहोस् त चौथो नम्बरको प्रश्नको राइट आन्सर। चौथो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त साथीहरू। विद्यालयको वार्षिक कार्ययोजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको? विद्यालयको वार्षिक कार्ययोजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको? प्रधानाध्यापक, शिक्षक, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, विद्यार्थीको सहयोगमा शिक्षक। ल अप्सन ए लाउनु भएको छ, अप्सन बी लगाउने साथीहरू पनि हुनुहुन्छ। म यहाँ तपाईँको कमेन्ट हेरिरहेको छु। ल ओके, ल ल के हुन्छ होला? ल भन्नुहोस् त, फटाफट लेख्नुहोस् त, फटाफट फटाफट लेख्नुहोस् त। यसको राइट आन्सर तपाईँलाई के लाग्छ? विद्यालयहरूको अथवा विद्यालयको वार्षिक कार्ययोजना निर्माण गर्ने, वार्षिक कार्ययोजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको? ल भन्नुहोस् त यसको राइट आन्सर के हो?
अप्सन ए हो कि बी हो? केमा लक गरौँ ल भन्नुहोस्। अप्सन ए कि बी? अप्सन ए कि बी? अप्सन ए कि बी भन्नुहोस् त। हो, अब तपाईँले यो कार्ययोजना टिचर भन्नुभयो। अब ध्यान दिनु होला, यो कार्ययोजना पनि कस्तो कार्ययोजना भनेको छ भने विद्यालयको वार्षिक कार्ययोजना भनेको छ। विद्यालयको वार्षिक कार्ययोजना भनेको छ। र यो विद्यालयको वार्षिक कार्ययोजना एउटा शिक्षकले बनाउँदैन। विद्यालयको वार्षिक कार्ययोजना बनाउने कसले हो भन्दा प्रधानाध्यापकले हो। तर कुनै विषयको वार्षिक कार्ययोजना भन्यो भने, कुनै विषयको वार्षिक कार्ययोजना भन्यो भने, एउटा विषयको वार्षिक कार्ययोजना भन्यो भने, कुनै विषयको वार्षिक कार्ययोजना भन्यो अथवा आफूले पढाउने विषयको वार्षिक कार्ययोजना भन्यो भने चाहिँ त्यो चाहिँ बल्ल कसले निर्माण गर्ने हो? त्यो चाहिँ विषय शिक्षकले हो। त्यो चाहिँ विषय शिक्षकले हो। त्यस कारणले गर्दा अहिलेको लागि राइट आन्सर अप्सन ए। विद्यालयको वार्षिक कार्ययोजना भनेको विद्यालय भनेपछि प्रधानाध्यापकमा जानु पर्यो। यदि कुनै विषयको वार्षिक कार्ययोजना भने भए तपाईँ कहाँ नै रहनु पर्थ्यो? कहाँ नै रहनु पर्थ्यो? शिक्षकमा रहनु पर्थ्यो। ठिक छ कुराकानी? ठिक छ कुराकानी? विद्यालयको वार्षिक कार्ययोजना भनेको कारणले गर्दा के भयो? प्रधानाध्यापक भन्यो। तर सामान्य रूपमा वार्षिक कार्ययोजना भन्यो भने चाहिँ त्यो वार्षिक पाठ्ययोजना भने जस्तो हुन्थ्यो, वार्षिक पाठ्ययोजना भने जस्तो हुन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यस्तो बेलामा चाहिँ शिक्षक हुन्थ्यो, नत्र भने विद्यालयको वार्षिक कार्ययोजना बनाउने चाहिँ कसले नै हो? प्रधानाध्यापकले नै हो। अप्सन ए यसको राइट आन्सर। ल अब म अगाडि जान्छु, हेर्नुहोस् है। ल हेर्नुहोस् त पाँचौँ नम्बरको प्रश्न, पाँचौँ नम्बरको प्रश्न। ल हेर्नुहोस् अब पाँचौँ नम्बरको प्रश्न। ल हेर्नुहोस् त, वार्षिक शैक्षणिक योजनाका अनिवार्य तीन अङ्गहरू तलका मध्ये कुन कुन हुन्? वार्षिक शैक्षणिक योजनाका अनिवार्य तीन अङ्गहरू तलका मध्ये कुन कुन हुन्? ल भन्नु त। ल, वार्षिक शैक्षणिक योजनाका अनिवार्य तीन अङ्गहरू तलका मध्ये कुन कुन हुन्? अप्सन ए विषयवस्तु, अप्सन बी शिक्षण विषयवस्तु शिक्षण अवधि कैफियत, अप्सन बी विषयवस्तु शिक्षण अवधि मूल्याङ्कन, अप्सन सी उद्देश्य विषयवस्तु र क्रियाकलाप, अप्सन डी उद्देश्य विषयवस्तु र शिक्षण अवधि। ल लेख्नुहोस्, लेख्नुहोस्, फटाफट लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त, सबैजना साथीहरू लेख्नुहोस् त। वार्षिक शैक्षणिक योजनाका अनिवार्य तीन अङ्गहरू कुन कुन हुन्? अप्सन सी भन्नुभएको छ, अप्सन डी लगाउने साथीहरू पनि हुन्छ, लेख्नु त। यसको राइट आन्सर तपाईँलाई के लाग्छ? केमा लक गरौँ ल भन्नुहोस् त। वार्षिक शैक्षणिक योजनाका अनिवार्य तीन अङ्गहरू कुन कुन हुन्? 5 को सी होला भन्नुभयो, सी भन्ने साथीहरूको बाहुल्यता देखिरहेको छु, बहुमत आइरहेछ तपाईँहरूको। वार्षिक शैक्षणिक योजना भने थाहा छ नि होइन? यो वार्षिक शैक्षणिक योजना भनेको के अरे? त्यो वार्षिक शैक्षणिक योजनाको अर्को नाम भनेको, वार्षिक शैक्षणिक योजनाको अर्को नाम भनेको वार्षिक कार्ययोजना पनि हो, वार्षिक कार्ययोजना पनि हो, वार्षिक कार्ययोजना पनि हो, वार्षिक पाठ्ययोजना पनि हो, वार्षिक पाठ्ययोजना पनि हो, वार्षिक पाठ्ययोजना पनि हो। यो कसले निर्माण गर्छ? एउटा शिक्षकले निर्माण गर्छ। एउटा शिक्षकले, विषय शिक्षकले आफूले पढाउने विषयको एक वर्षका लागि बनाउने योजना हो, शिक्षकले निर्माण गर्छ। र त्यसका अनिवार्य विषयहरू भनेका साथीहरू अप्सन ए यसको राइट आन्सर हो। विषयवस्तु, शिक्षण अवधि र कैफियत। अप्सन ए यसको राइट आन्सर है, अप्सन ए यसको राइट आन्सर। अब तपाईँको त्यहाँ अप्सन ए लगाउने साथीहरू एकदमै कम देखिरहेको छु मैले, तर यसको राइट आन्सर भनेको अप्सन ए हो, नझुकिनु होला है। यसको राइट आन्सर भनेको अप्सन ए नै हो, अबदेखि नझुकिनु होला है त। सीमा लक गरौँ भनिरहनु भएको छ, सीमा लक हुँदैन, लक कहाँ गएर हुन्छ? एमा गएर लक हुन्छ, ठिक छ।
ल जान्छु म छैटौँ नम्बरको प्रश्न। ल हेर्नुहोस् त, छैटौँ नम्बरको प्रश्न। ल हेर्नुहोस्, विद्यालयको क्रियाकलापको समीक्षा गर्ने ठोस आधार प्रदान गर्ने योजना कुन हो? विद्यालयको क्रियाकलापको समीक्षा गर्ने ठोस आधार प्रदान गर्ने योजना कुन हो? अप्सन ए वार्षिक कार्यतालिका, अप्सन ए वार्षिक कार्यतालिका, अप्सन बी वार्षिक शैक्षणिक योजना, वार्षिक शैक्षणिक योजना, अप्सन सी एकाइ योजना, अप्सन डी दैनिक पाठ्य योजना। ल भनिदिनुहोस् त। अब धेरै ढले ढले भनेर नबस्नुहोस् है, धेरै ढले ढलेमा टिकटक बनाएर गीत गाएर नाचेर बसिरहने होइन, ट्याक्क पढ्ने आन्सर दिने। ल ढले ढले भन्ने बस्ने होइन। विद्यालयको क्रियाकलापको समीक्षा गर्ने ठोस आधार प्रदान गर्ने योजना कुन हो? वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ्य योजना। ल भनिदिनुहोस् त, ल भनिदिनुहोस्। छैटौँ नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? ल अब यसमा चाहिँ धेरै साथीहरूले है काफल मिल्ला जस्तो छाँटकाँट देखियो होइन त। ल काफल गेडी कुटुक्क, काफल गेडी कुटुक्क। यस अप्सन ए वार्षिक कार्यतालिका नै यसको राइट आन्सर है साथीहरू। तपाईँले के भनेर बुझ्नु भएको छ? यो वार्षिक कार्यतालिका भनेको, वार्षिक कार्यतालिका भनेको विद्यालयको ऐना हो, विद्यालयको ऐना हो, मिरर अफ the school हो हैन, मिरर अफ the school हो। तपाईँले वार्षिक कार्यतालिका हेर्नुभयो भने विद्यालयमा सञ्चालन भएका, सञ्चालन हुने सम्पूर्ण गतिविधिहरू चाहिँ केमा समावेश गरेको हुन्छ? वार्षिक कार्यतालिकामा समावेश गरेको हुन्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले विद्यालयको क्रियाकलापको समीक्षा गर्ने आधारका रूपमा मान्छौँ। Yes, congratulation to you all. सबै साथीहरूले मिलाउनु भएको छ, एकदमै खुसी लाग्यो। अप्सन ए वार्षिक कार्यतालिका नै यसको राइट आन्सर हो है। ल अगाडि जाउँ। ल हेर्नुहोस् त, सातौँ नम्बरको प्रश्न हेर्नुहोस्। ल सातौँ नम्बरको प्रश्न ल हेर्नुहोस्, तलका मध्ये कुन योजनालाई पाठ्यक्रमको सहयोगी सामग्री भनिन्छ? तलका मध्ये कुन योजनालाई पाठ्यक्रमको सहयोगी सामग्री भनिन्छ? अप्सन ए वार्षिक कार्यतालिका, अप्सन बी वार्षिक पाठ्य योजना, अप्सन सी एकाइ योजना, अप्सन डी दैनिक पाठ्य योजना। ल भनिदिनुहोस् त, ल भनिदिनुहोस् साथीहरू, फटाफट लेखिदिनुहोस् त फटाफट। तलका मध्ये कुन योजनालाई पाठ्यक्रमको सहयोगी सामग्री भनिन्छ? अप्सन ए वार्षिक कार्यतालिका, अप्सन बी वार्षिक पाठ्य योजना, अप्सन सी एकाइ योजना, अप्सन डी दैनिक पाठ्य योजना। सातौँ नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? सातौँ नम्बरको प्रश्नको राइट आन्सर कुन योजनालाई पाठ्यक्रमको सहयोगी सामग्री भनिन्छ? ल अब साथीहरू बी सी बी सी लगाइरहनु भएको छ, केमा लक गरौँ ल भन्नुहोस् त, यसलाई केमा फाइनल गरौँ? कुन योजनालाई पाठ्यक्रमको सहयोगी सामग्री भनिन्छ? अब हुँदा हुँदै डी पनि हानिदिनु भयो भनेपछि त अब कुरो गडबड छ नि। केमा लक गर्ने ल भन्नु? यस, यो केमा लक गर्ने भन्दा अप्सन सीमा लक गर्ने साथीहरू, एकाइ योजना। किन एकाइ योजना हो भनेर भन्नुहुन्छ भने पाठ्यक्रम विकास केन्द्रले, कसले? पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम बनाइसके पश्चात, पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम बनाइसके पश्चात एकाइ योजनाको नमुना निर्माण गर्ने काम गर्छ। एकाइ योजनाको नमुना निर्माण गर्ने काम गर्छ, नमुना निर्माण गर्ने काम गर्छ। किन एकाइ योजनाको नमुना निर्माण गर्ने भन्दा देशभरको शिक्षण सिकाइमा एकरूपता ल्याउनका लागि पाठ्यक्रम विकास केन्द्रले चाहिँ के गर्छ भन्दा एकाइ योजनाको नमुना निर्माण गर्छ। त्यसलाई हामी स्रोत एकाइ योजना, रिसोर्स युनिट प्लान भन्छौँ। त्यस कारणले गर्दा यो एकाइ योजना नै पाठ्यक्रमको सहयोगी सामग्री हो। ठिक छ कि हत्तेरीका भइरहेछ?
के हत्तेरिका भइरहेछ? ल अब धेरै हत्तेरिका हुन भएन है। ल आठौँ नम्बरको प्रश्न हेर्नुहोस् त, आठौँ नम्बरको प्रश्न ल हेर्नुहोस् त, आठौँ नम्बरको प्रश्न, शिक्षण सिकाइ क्रियाकलापको पहिलो चरण कुन हो? शिक्षण सिकाइ क्रियाकलापको पहिलो चरण कुन हो? अप्सन ए ध्यानाकर्षणको चरण, अप्सन बी प्रस्तुतिकरणको चरण, अप्सन सी सारांशको चरण, अप्सन डी पृष्ठपोषणको चरण। ल भनिदिनुहोस् त, शिक्षण सिकाइ क्रियाकलापको पहिलो चरण कुन हो? ध्यानाकर्षणको चरण, प्रस्तुतिकरणको चरण, सारांशको चरण, पृष्ठपोषणको चरण। शिक्षण सिकाइ क्रियाकलापको पहिलो चरण कुन हो? ल अप्सन ए, अप्सन बी, फेरि मल्टिपल आन्सर आयो। ल हजुर नमस्कार, हजुर नमस्कार, गुड इभिनिङ, गुड इभिनिङ। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ यहाँहरूलाई पनि विशेष स्वागत गरेँ साथीहरू। आज हामीसँग 20वटा क्वेसन छन् शिक्षा खण्डबाट, 20वटा क्वेसनहरू छन्। तपाईँले यो भिडियो विभिन्न ग्रुपमा, पेजमा सेयर गर्न सक्नुहुन्छ, आफ्नै वालमा सेयर गरेर पनि सुरक्षित राख्न सक्नुहुन्छ। छुटेको विषयवस्तु तपाईँले फेरि दोहोऱ्याएर हेर्न मिल्छ, त्यस कारणले गर्दा सेयर गर्न चाहिँ नभुलिदिनु होला है। शिक्षण सिकाइ क्रियाकलापको पहिलो चरण कुन हो भन्नुहोस् त? हो, शिक्षण सिकाइ क्रियाकलापको पहिलो चरण भनेको ध्यानाकर्षणको चरण है। पहिला विद्यार्थीको ध्यान केन्द्रित गर्नु पर्यो, बाँकी कुरा भनेका तपसिलका हैन, बाँकी कुरा भनेका तपसिलका। अप्सन ए नै यसको राइट आन्सर हो। नेक्स्ट क्वेसन हेर्नुहोस्, नेक्स्ट क्वेसन हेर्नुहोस् त। ल हेर्नुहोस्, दैनिक कक्षा तालिका निर्माणका आधार तलका मध्ये कुन होइन? दैनिक कक्षा तालिका निर्माणका आधार, दैनिक कक्षा तालिका निर्माणको आधार तलका मध्ये कुन होइन? अप्सन ए पाठ्यक्रमद्वारा निर्दिष्ट पाठ्यभार, अप्सन बी शिक्षण सङ्गठनको स्वरूप, अप्सन सी शिक्षकको दक्षता र क्षमता, अप्सन डी शिक्षकहरूसँगको व्यक्तिगत सम्बन्ध। ल भन्नुहोस् त, ल भनिदिनुहोस्। नवौँ नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? दैनिक कक्षा तालिका निर्माणका आधार तलका मध्ये कुन होइन? ल लेख्नुहोस्, लेख्नुहोस्, फटाफट लेख्नुहोस् त सबैजना साथीहरूले, फटाफट फटाफट लेखिदिनु त। तपाईँहरू जति छिटो फास्ट फास्ट जानुहुन्छ लेख्नुहुन्छ, म त्यति छिटो फास्ट फास्ट जान्छु नि त हैन। ल फटाफट लेख्नुहोस् त, फटाफट। यस। ल अब यहाँ साथीहरूले मल्टिपल आन्सर दिइरहनु भएको छ, फरक फरक उत्तर आएको छ। अप्सन ए नै हो भन्ने साथीहरू पनि हुनुहुन्छ, डी भन्ने साथीहरू पनि हुनुहुन्छ, डी भन्ने साथीहरू पनि हुनुहुन्छ। अब सुन्नुहोस् है, दैनिक कक्षा तालिका भने बुझिहाल्नुभयो। दैनिक कक्षा तालिका भनेको, दैनिक कक्षा तालिका भनेको समय तालिका भने, समय तालिका भने दैनिक कक्षा तालिका भने, अथवा रुटिन भने, अथवा यसलाई हामीले दैनिक कार्यतालिका भन्छौँ, दैनिक कार्यतालिका भन्छौँ, अथवा यो साप्ताहिक पाठ्यभारका आधारमा निर्माण गरिने भएको कारणले गर्दा साप्ताहिक कार्यतालिका पनि भन्छौँ। हेर्नुहोस् त, यो सबै भने एउटै हो है, यो सबै भने एउटै हो। दैनिक कार्यतालिका, दैनिक कक्षा तालिका, दैनिक कक्षा तालिका, समय तालिका, रुटिन, दैनिक कार्यतालिका, साप्ताहिक कार्यतालिका सबै भनेको एउटै हैन हो। यो निर्माण गर्दाखेरि चाहिँ यो निर्माण गर्ने आधार चाहिँ तलका मध्ये कुन होइन भनेको पाठ्यक्रमद्वारा निर्दिष्ट पाठ्यभार, यो त हेर्न परिहाल्यो, पाठ्यभार त हेर्नै परिहाल्यो हैन। हप्तामा कति पिरियड पढाएको छ भनेर भनेको छ पाठ्यक्रमले भनेर त हेर्नु परिगयो। शिक्षक सङ्गठनको स्वरूप, कक्षा शिक्षण गरिएको छ कि विषय शिक्षण गरिएको छ कि त्यो पनि हेर्नै पर्यो। शिक्षकलाई रुटिनमा हालिदिएर मात्रै भएन होला, शिक्षकको दक्षता क्षमता नि हेर्नु पर्यो। तर के चाहिँ हेर्नु परेन, शिक्षकहरूसँगको व्यक्तिगत सम्बन्ध चाहिँ हेर्ने होइन। यो चाहिँ मेरो एकदम नजिकको साथी हो, त्यही भएर यसलाई चाहिँ हप्तामा 10 पिरियड मात्रै हालिदिन्छु अथवा दिनको 2 पिरियड मात्रै हाल्छु भन्न पाइयो र?
आफ्नो नजिकको साथी हो, मेरो चाहिँ असल मित्र हो भनेर उसलाई चाहिँ कम पिरियड हालिदिने, अनि यो चाहिँ मसँग बेला बेला न्यु खोजिरहन्छ, यसलाई चाहिँ बढी पढाउन लाउँछु भनेर बढी पिरियड हालिदिने गर्न पाइन्छ? हेड टिचरले त्यसो गर्न पाइन्छ? पाइँदैन, पाइँदैन। त्यस कारणले गर्दा अप्सन डी यसको राइट आन्सर है। कुन होइन भन्दा अप्सन डी होइन। कुन होइन भन्दा, कुन होइन भन्दा अप्सन डी होइन है त। ल नेक्स्ट हेर्नुहोस् त, 10औं नम्बरको क्वेसन हेर्नुहोस् त, 10औं नम्बरको क्वेसन। ल, एफडब्ल्यू ज्याक्सनका अनुसार शिक्षणको कुन चरणमा उद्देश्य निर्धारण गरिन्छ? एफडब्ल्यू ज्याक्सनका अनुसार शिक्षणको कुन चरणमा उद्देश्य निर्धारण गरिन्छ? अप्सन ए पूर्व क्रियात्मक चरण यानि कि योजनाको चरण, अप्सन बी अन्तर्क्रियात्मक चरण अथवा कार्यान्वयनको चरण, अप्सन सी उत्तर क्रियात्मक चरण अथवा मूल्याङ्कनको चरण, अप्सन डी वास्तविक कक्षा शिक्षणको चरण अथवा लागूको चरण। ल भन्नुहोस् त, ल भनिदिनु साथीहरू, 10औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? एफडब्ल्यू ज्याक्सनका अनुसार शिक्षणको कुन चरणमा उद्देश्य निर्धारण गरिन्छ? ल भनिदिनु साथीहरू, ल भनिदिनुहोस्, 10औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? 10औं नम्बरको प्रश्नको राइट आन्सर यस, एकदमै सही जवाफ दिनुभएको छ साथीहरू। यो भनेको के को चरण हो? योजनाको चरण हो। के को चरण हो? योजनाको चरण हो। तपाईँले के गर्नुहुन्छ भने प्लान गर्ने बेलामै म कुन उद्देश्यको लागि शिक्षण सिकाइ क्रियाकलाप गर्दैछु भनेर प्लान गर्ने हो नि, हैन? तपाईँको प्लानमा पहिला के आउनुपर्छ? उद्देश्य आउनुपर्छ। सो पूर्व क्रियात्मक चरण यसको राइट आन्सर है त। ल नेक्स्ट हेर्नुहोस् त, 11औं नम्बरको क्वेसन। 11औं नम्बरको क्वेसन, तलका मध्ये विद्यार्थी केन्द्रित विधि कुन हो? तलका मध्ये विद्यार्थी केन्द्रित विधि कुन हो? अप्सन ए व्याख्यान विधि, अप्सन बी छलफल विधि, अप्सन सी समूह शिक्षण विधि, अप्सन डी प्रयोगात्मक विधि। ल अब मिलाइहाल्नुहुन्छ, सबैजना साथीहरूले मिलाउनुहुन्छ। फटाफट लेख्नुहोस् त, फटाफट लेखिदिनुहोस् त। विद्यार्थी केन्द्रित विधि कुन हो? व्याख्यान विधि, छलफल विधि, समूह शिक्षण विधि, प्रयोगात्मक विधि। अप्सन बी लेख्ने साथीहरू, यो छलफल विधि भनेको अन्तर्क्रियात्मक विधि हो है। छलफल विधि भनेको अन्तर्क्रियात्मक विधि हो, अन्तर्क्रियात्मक विधि हो यो छलफल विधि भने। छलफल विधि भने अन्तर्क्रियात्मक विधि हो। आन्सर के हो त्यसो भने? आन्सर के हो त्यसो भने? प्रयोगात्मक विधि हो। यो प्रयोगात्मक विधिका प्रतिपादक भनेर कसलाई चिन्नुहुन्छ? प्रयोगात्मक विधिका प्रतिपादक भनेर कसलाई चिन्नुहुन्छ? विलियम वुन्टलाई चिनिन्छ, हैन? विलियम वुन्टलाई चिनिन्छ। So option D is the right answer. Option D is the right answer साथीहरू। 12औं नम्बरको क्वेसन हेर्नुहोस् त। 12औं नम्बर, प्रश्नावली विधिका प्रतिपादक को हुन्? प्रश्नावली विधिका प्रतिपादक को हुन्? ल भन्नुहोस् त, प्रश्नावली विधिका प्रतिपादक को हुन्? Option A Woodworth, option B Pestalozzi, option C Louis Braille, option D Simpson. प्रश्नावली विधिका प्रतिपादक को हुन्? Woodworth, Pestalozzi, Louis Braille, Simpson. ल भन्नुहोस् त, प्रश्नावली विधिका प्रतिपादक को हुन्? 12औं नम्बरको प्रश्नको राइट आन्सर दिनुपर्ने भयो तपाईँहरूले। सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। प्रश्नावली विधिका प्रतिपादक को हुन्? प्रश्नावली विधिका प्रतिपादक को हुन्? लेख्नु त, फटाफट लेख्नु त। प्रश्नावली विधिका प्रतिपादक को हुन्? ल ल, यसमै पनि झुकिनु भयो जस्तो छ नि त, के हो यस्तो यो? हो, यस प्रश्नावली विधिका प्रतिपादक भन्यो भने साथीहरू यो वुडवर्थ यसको राइट आन्सर है, वुडवर्थ यसको राइट आन्सर। तर यदि तपाईलाई प्रश्नोत्तर विधि भनेर दियो भने के हुन्छ होला?
प्रश्नोत्तर विधि भन्यो भने के होला? प्रश्नावली विधि नभनेर प्रश्नोत्तर विधि भन्यो भने यसको आन्सर के होला? ल भनिदिनुहोस् त। प्रश्नावली विधि चाहिँ वुडवर्थ, प्रश्नावली विधि चाहिँ वुडवर्थ, प्रश्नोत्तर विधि भन्यो भने चाहिँ के हुन्छ होला? प्रश्नोत्तर विधि, प्रश्नोत्तर विधि भन्यो भने चाहिँ के हुन्छ? सुकरात हुन्छ अथवा सोक्रेट्स हुन्छ है। सुकरात अथवा सोक्रेट्स है त, सुकरात अथवा के रे सोक्रेट्स है साथीहरू। प्रश्नावली भन्यो भने चाहिँ वुडवर्थ, प्रश्नोत्तर विधि भन्यो भने चाहिँ सुकरात अथवा सोक्रेट्स यसको राइट आन्सर हो। नेक्स्ट क्वेसनमा जाउँ। ल क्वेसन राम्रोसँग हेर्नुहोस् त। कम समयमा प्रभावकारी शिक्षण गर्नुपर्ने भएमा प्रभावकारी मानिने विधि कुन हो? कम समयमा प्रभावकारी शिक्षण गर्नुपर्ने भएमा प्रभावकारी मानिने विधि कुन हो? अप्सन ए आगमन, अप्सन बी निगमन, अप्सन सी प्रश्नोत्तर, अप्सन डी प्रवचन विधि। 13औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त सबैले। 13औं नम्बरको प्रश्नको राइट आन्सर। कम समयमा प्रभावकारी शिक्षण गर्नुपर्ने भएमा कुन विधि सबैभन्दा राम्रो मानिन्छ? अप्सन ए आगमन विधि, अप्सन बी निगमन विधि, अप्सन सी प्रश्नोत्तर विधि, अप्सन डी प्रवचन विधि। ल लेख्नुहोस् त, फटाफट लेखिदिनुहोस् है सबैजना साथीहरूले। ल, कम समयमा प्रभावकारी शिक्षण गर्नुपर्ने भएमा प्रभावकारी मानिने विधि कुन हो? हो यस, यति भइसकेपछि थोरै समयमा धेरै विषयवस्तु पढाउनु पर्नेछ भने के गर्ने हो भन्दा ट्याक्क लाएर गएर भाषण हानिदिने हो, लेक्चर हानिदिने हो है। भाषण विधि है यो, भाषण विधि, व्याख्यान विधि, व्याख्यान विधि के गरिदिने? गएर प्रवचन छाडिदिने, भाषण हानिदिने, हिँडिदिने, चल्दिने। सो अप्सन डी यसको राइट आन्सर है त। सबै साथीहरूले मिलाउनु भएको छ नि त यो? सबै साथीहरूले मिलाउनु भएको छ नि त? यस, प्रवचन विधि, भाषण विधि, व्याख्यान विधि है त। अगाडि जान्छु म 14औं नम्बरको प्रश्न हेर्नुहोस् त। 14औं नम्बरको प्रश्न साथीहरू, सामान्य सिद्धान्त नियमबाट विशिष्ट तथ्य वा निष्कर्ष निकालिने विधि कुन हो? क्वेसन राम्रोसँग हेर्नुहोस्, आन्सर नबिगार्नु ल। सामान्य सिद्धान्त नियमबाट विशिष्ट तथ्य वा निष्कर्ष निकालिने विधि कुन हो? अप्सन ए आगमन, अप्सन बी निगमन, अप्सन सी प्रश्नोत्तर, अप्सन डी समस्या समाधान। सामान्य सिद्धान्त नियमबाट विशिष्ट तथ्य वा निष्कर्ष निकालिने विधि कुन हो? आगमन विधि, निगमन विधि, प्रश्नोत्तर विधि, समस्या समाधान विधि। ल फटाफट लेखिदिनुहोस् त, फटाफट फटाफट साथीहरू, सबैजना साथीहरूले एकदमै फास्ट फास्ट लेखिदिनुहोस् त, एकदमै फास्ट फास्ट लेखिदिनुहोस् त सबैजना साथीहरूले। ल अब केही साथीहरू झुक्किनु भयो जस्तो लाग्यो। जब तपाईँलाई यो सामान्यबाट विशिष्टतर्फ भन्छ, साबी भन्छ नि, साबी भन्ने बित्तिकै यो निगमन विधि हो। कस्तो विधि हो? निगमन विधि हो है। तपाईँलाई निगमन विधि भनेको कहाँबाट कहाँतर्फ? जटिलबाट सरलतर्फ, जटिलबाट सरलतर्फ, सरलतर्फ है। साधारणबाट विशिष्टतर्फ, साधारणबाट विशिष्टतर्फ। त्यस्तै गरी तपाईँको सिद्धान्तबाट, सिद्धान्त, सूत्र, सूत्र, नियमबाट, नियमबाट उदाहरणतर्फ, उदाहरणतर्फ जाने विधि हो, उदाहरणतर्फ जाने विधि हो है। त्यस्तै गरी यो भनेको अमूर्तबाट, अमूर्तबाट मूर्ततर्फ जाने विधि हो, मूर्ततर्फ जाने विधि हो। यसरी तपाईँले निगमन विधिलाई बुझ्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, निगमन विधि भन्ने बित्तिकै, निगमन विधि भन्ने बित्तिकै अमूर्तबाट मूर्ततर्फ, ठोसतर्फ, जटिलबाट सरलतर्फ, साधारणबाट विशिष्टतर्फ, सिद्धान्त सूत्र नियमबाट उदाहरणतर्फ जाने विधि भनेको कस्तो विधि हो? निगमन विधि हो। निगमन विधि हो, अरस्तुले प्रतिपादन गरेको हो भनेर कुराकानी बुझ्नु पर्यो है। ल अब जान्छु म 15औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, 15औं नम्बरको प्रश्न, प्रश्नोत्तर विधि अन्तर्गत एप्पल टेक्निकको प्रयोग गर्दा सुरुमा कसलाई प्रश्न सोधिन्छ? ल प्रश्नोत्तर विधि अन्तर्गत एप्पल टेक्निकको प्रयोग गर्दा सुरुमा कसलाई प्रश्न सोधिन्छ? अप्सन ए व्यक्ति व्यक्तिलाई तोकेर, अप्सन बी समूहमा सबैलाई संयुक्त रूपमा, अप्सन सी समूहको जान्ने विद्यार्थीलाई, अप्सन डी सबैभन्दा नजान्ने व्यक्तिलाई। ल 15 नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। 15 नम्बरको प्रश्नको राइट आन्सर। एप्पल टेक्निकमा सुरुमा प्रश्न सोद्धा कसलाई सोधिन्छ? यस, अब यहाँ केही साथीहरूले सही जवाब दिनुभएको छ, सबै साथीहरू चाहिँ यहाँ ध्यान दिनुभएको छैन जस्तो लाग्यो। हेर्नुहोस् है, एप्पल टेक्निक त तपाईँलाई छँदैछ, APPLE प्रश्न सोध्ने तरिका। ए भनेको के गर्ने भनेको हो? Ask question for whole class भनेको हो, कक्षाको सबै विद्यार्थीहरूलाई क्वेसन सोध्ने भनेको हो, हैन? पी भनेको एकछिन क्वेसन सोधिसकेपछि एकछिन पज गर्ने भनेको हो, pause for a while, pause for a while भनेको हो, एकछिन रोकिने भनेको हो। त्यस्तै गरी अर्को पी भनेको point out a student or pick out a student भनेको हो, पिक आउट अ स्टुडेन्ट भनेको एउटा स्टुडेन्टलाई उठाएर सोध्ने भनेको हो। एल भनेको लिसन टु his answer भनेको हो, लिसन टु his answer भनेको हो, हैन? उसको आन्सर सुन, ध्यानपूर्वक सुन भनेको हो। र ई भनेको इभ्यालुएट गरेर फिडब्याक देऊ भनेको हो, इभ्यालुएट एन्ड फिडब्याक भनेको हो, फिडब्याक भनेको हो। त्यस कारणले गर्दा यो प्रश्न सोध्ने कसलाई रहेछ? समूहमा सबैलाई प्रश्न सोध्ने रहेछ, संयुक्त रूपमा सोध्ने रहेछ। सो अप्सन बी जो जो साथीहरूले लाउनु भएको छ, काफल गेडी कुटुक्क है त, काफल गेडी कुटुक्क। अप्सन बी लगाउने साथीहरूले कुटुक्क पार्नुपर्ने भयो है। ल ओके, नेक्स्ट हेर्नुहोस् त, 16औं नम्बरको क्वेसन हेर्नुहोस्। ल 16औं नम्बरको क्वेसन ल हेर्नुहोस् त, सहयोगात्मक सिकाइमा बढी उपयोगी हुने गुञ्ज समूह निर्माणको तरिका तलका मध्ये कुन हो? अप्सन ए क्षमता समूह, अप्सन बी मिश्रित क्षमता समूह, अप्सन सी रुचि समूह, अप्सन डी लैङ्गिक समूह। ल 16औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त साथीहरू, 16औं नम्बरको प्रश्नको राइट आन्सर, 16औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। सहयोगात्मक सिकाइमा बढी उपयोगी हुने गुञ्ज समूह निर्माणको तरिका तलका मध्ये कुन हो? अप्सन ए क्षमता समूह, अप्सन बी मिश्रित क्षमता समूह, अप्सन सी रुचि समूह, अप्सन डी लैङ्गिक समूह। ल अप्सन सी लगाउने साथीहरूको पनि बाहुल्यता देखिरहेको छु यहाँ, अप्सन बी लगाउने साथीहरू पनि हुनुहुन्छ। टुल्ल परेर हेरेर मात्रै बस्ने, कमेन्ट चाहिँ गर्दै नगर्ने साथीहरू पनि हुनुहुन्छ, हैन? अर्कोले के गर्दो रहेछ भनेर हेर्ने, सरले के भन्दो रहेछ भनेर सुन्ने, आफू चाहिँ कमेन्ट समेन्ट नगरिकन बस्ने साथीहरू पनि हुनुहुन्छ कि कसो भन्नुहोस् त? अब सुन्नुहोस्, यसको राइट आन्सर भनेको साथीहरू, यसको राइट आन्सर भनेको अप्सन बी हो, मिश्रित क्षमता समूह हो। भनेको गुञ्ज समूह बनाउँदा, साना साना समूह बनाउँदा जान्ने र नजान्ने विद्यार्थीलाई सँगसँगै मिलाएर बनाइयो भने नजान्ने विद्यार्थीलाई जान्ने विद्यार्थीले सहयोग गर्दछ र सिकाइ हुन्छ भन्ने मान्यता यसले राख्दछ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? जान्ने विद्यार्थीले नजान्ने विद्यार्थीहरूलाई सिकाउने भयो नि त, सहयोग गर्ने भयो नि त। त्यही भएर उनीहरू एउटै क्षमता भएको विद्यार्थीलाई सँगसँगै राख्ने होइन, फरक फरक क्षमता भएको व्यक्तिलाई के गर्ने, मिसाउने। त्यही भएर मिश्रित क्षमता समूह, मिश्रित क्षमता समूह, option B is the right answer. Fine, ठिक छ कुराकानी? कुरोकानी ठिक छ? ल ठिक छ।
ल ठिक छ, अगाडि हेर्नुहोस्। त्यसो भने 17औं नम्बरको प्रश्नमा जान्छु म। ल हेर्नुहोस् त, 17औं नम्बर। ल हेर्नुहोस् त, सर्वेक्षण विधिमा कम प्रयोग गरिने साधन कुन हो? म त टुवा परेँ भन्दै हुनुहुन्छ। अब यसको अर्थ तपाईँले के बुझ्नु पर्यो? अझै के रहेछ, पढ्न बाँकी रहेछ भनेर बुझ्नु पर्यो हैन। सर्वेक्षण विधिमा कम प्रयोग गरिने साधन कुन हो? सर्वेक्षण विधिमा कम प्रयोग गरिने साधन कुन हो? अप्सन ए प्रश्नावली, अप्सन बी अन्तर्वार्ता, अप्सन सी अवलोकन, अप्सन डी प्रतिवेदन। ल भनिदिनुहोस् त 17औं नम्बरको प्रश्नको राइट आन्सर। सर्वेक्षण विधिमा कम प्रयोग गरिने साधन कुन हो? ल फटाफट गर्नुहोस् है, ठ्याक्कै जीके क्लास स्टार्ट हुने बेला भयो, फेरि ठ्याक्कै जीके क्लास स्टार्ट हुने बेला भयो, फटाफट कमेन्ट लेख्नुहोस् है फटाफट। सर्वेक्षण विधिमा कम प्रयोग गरिने साधन कुन हो? हो, अब यसमा पनि साथीहरू झुकिरहनु भएको छ हैन, साथीहरू झुकिरहनु भएको छ। अब ध्यान दिनुहोस्, सर्वेक्षण विधिमा भनेको तपाईँ आफै गएर अन the spot आफै खोजेर ल्याउने हो, खोजेर सिक्ने हो। अनि त्यो खोजेर सिक्नका लागि प्रश्नावली विधि युज गर्न पाइयो, अन्तर्वार्ता युज गर्न पाइयो, अवलोकन युज गर्न पाइयो। तर यो प्रतिवेदन भनेको चाहिँ, प्रतिवेदन भने चाहिँ खोजिसकेपछि पछि बनाउने चिज हो नि, पछि बनाउने चिज हो नि। त्यस कारणले गर्दा अप्सन डी चाहिँ यसको राइट आन्सर हो। अहिलेको लागि एन्सर चाहिँ के हो? अप्सन डी हो। प्रतिवेदन त तपाईँले अध्ययन अनुसन्धान गरिसकेपछि खोजिसकेपछि पछि लेख्ने चिज हो, यो सर्वेक्षण विधिमा प्रयोग हुँदैन है त। प्रश्नावली प्रयोग हुन्छ, अन्तर्वार्ता प्रयोग हुन्छ, अवलोकन प्रयोग हुन्छ, प्रतिवेदन चाहिँ पछि लेख्ने चिज भएर यो परेन भनेर बुझ्ने। अब जान्छु 18औं नम्बरको क्वेसन हेर्नुहोस् त, 18औं नम्बरको क्वेसन हेर्नुहोस् है। ल 18औं नम्बरको क्वेसन, स्थलगत अध्ययन विधिका सवालमा तलको भनाइहरू विचार गरी गलत ठम्याउनुहोस्। जीके थालम भन्नुभएको छ, यता होइन, भित्र सुरु भइसकेको जीके, भित्र हुन्छ कक्षा क्या, खोइ कुरोकानी बुझ्या। यो कक्षा पनि आज मात्रै तपाईँलाई निःशुल्क प्रदान गरिएको कक्षा हो, जीके कक्षा भित्र, जीके कक्षा पढ्ने साथीहरू भित्र लगाइसक्नु भएको छ है, भित्र लगाइसक्नु भएको छ क्या, यहाँ भित्र र बाहिर भन्ने चिज छ नि त। यो चाहिँ तपाईँलाई प्रदान गरिएको निःशुल्क कक्षा मात्रै हो, यसरी बुझिदिनुहोस् न मेरो हजुर। ल अब हेर्नुहोस् है, यो स्थलगत अध्ययन विधिका सवालमा कुन चाहिँ भनाइ गलत छ भन्दा, कुन चाहिँ भनाइ गलत छ भन्दा यो अप्सन डी यसको राइट आन्सर। यो सबै विषयवस्तु शिक्षणका लागि उपयोगी हुँदैन, यो सबै विषयवस्तु शिक्षणका लागि, सबै विषयवस्तु शिक्षणका लागि उपयोगी हुँदैन हो। जीके, आइक्यू, एजुकेसन सबै खुसुक्क हुन्छ, यो मात्रै तपाईँलाई सुटुक्क यसो मैले बाहिर चाहिँ सुटुक्क ल्याइदिएको मात्रै हो क्या, यो अरू कसैलाई नभन्नु होला है। ल ल अगाडि जाउँ, 19औं नम्बरको प्रश्न ल हेर्नुहोस् त, 19औं नम्बरको प्रश्न ल हेर्नुहोस् त। कुनै पनि विषयवस्तुलाई नाटक वा अभिनयद्वारा कक्षामा प्रस्तुत गरिने विधि डडडो। कुनै पनि विषयवस्तुलाई नाटक वा अभिनयद्वारा कक्षामा प्रस्तुत गरिने विधि डडडो। अप्सन ए प्रदर्शन विधि, अप्सन बी भूमिका निर्वाह विधि, अप्सन सी क्षेत्र भ्रमण विधि, अप्सन डी क्षेत्र कार्य विधि। कुनै पनि विषयवस्तुलाई नाटक वा अभिनयद्वारा कक्षामा प्रस्तुत गरिने विधि डडडो। अब यसमा साथीहरू गडबडी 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 गरिरहनु भएको छ है, गडबडी गरिरहनु भएको छ। यसको राइट आन्सर साथीहरू, यसको राइट आन्सर अप्सन बी हो, भूमिका निर्वाह विधि है त। भूमिका निर्वाह विधि यसको राइट आन्सर है त। भूमिका निर्वाह विधि यसको राइट आन्सर है साथीहरू, अप्सन बी यसको राइट आन्सर है, भूमिका निर्वाह विधि यसको राइट आन्सर। ल ल 20औं नम्बरको प्रश्न हेर्नुहोस् त, 20औं नम्बरको प्रश्न ल हेर्नुहोस् त।
20औं नम्बरको प्रश्न, ल हेर्नुहोस् त, ट्वाक्क मिलाउनुहोस् त, यो ट्वाक्क मिलाउनुहोस् त। प्राकृतिक परिदृश्य प्रस्तुत गर्ने सामग्री डट डट हो। श्रव्य सामग्री, दृश्य सामग्री, स्थूल सामग्री, डायरोमा। प्राकृतिक परिदृश्य प्रस्तुत गर्ने सामग्री डट डट हो। प्राकृतिक परिदृश्य प्रस्तुत गर्ने सामग्री डट डट हो। प्राकृतिक परिदृश्य प्रस्तुत गर्ने सामग्री डट डट हो। श्रव्य सामग्री, दृश्य सामग्री, स्थूल सामग्री, डायरोमा। सर कक्षा कक्षा भनिरहनु भएको छ, तपाईँले कक्षाका लागि यो नम्बरमा सम्पर्क गर्ने है साथीहरू, 9864298042 है त। ल कक्षाका लागि हजुरले यो नम्बरमा सम्पर्क गर्ने है साथीहरू, 9864298042 है त। 9864298042 कक्षाका लागि। यसको राइट आन्सर के लगाउनु भयो? प्राकृतिक परिदृश्य प्रस्तुत गर्ने सामग्री भनेको साथीहरू यसलाई हामी डायरोमा भन्छौँ, डायरोमा भन्छौँ। अप्सन डी यसको राइट आन्सर।